हेलो साथी हो, गुड मर्निङ। आज मेरो खानाको मेनु छ गाउँको अर्ग्यानिक घेरौला। यो चाहिँ एकदम बास आउँछ है। यो पकाएपछि हरर पुरा रुम नै बास आउँछ। आलु सुकुटी, यो सुकुटी चाहिँ के को भनौँ है, हामी चाहिँ गुरुङहरूलाई चाहिँ एकदम मनपर्छ होइन सुकुटी। यो गाउँको भैँसीको सुकुटी आमाले पठाइदिनु भएको होइन, एकदम मिठो छ यो सुकुटी चाहिँ है। अब सुकुटी आलु घेरौलाको ग्रेभी बनाएर कोदोको ढेँडोसँग यति मिठो हुन्छ साथी हो। एकचोटि बनाएर खानुहोस् तपाईँहरू पनि गाउँको। यो आलु चाहिँ यहाँकै हो, घेरौला सुकुटीको आज ढेँडोसँग यति मिठो हुन्छ कि होइन। एकचोटि मैले बनाउने रेसिपी पनि हेर्नुहोस् साथी हो। सायद यो सुकुटीको बास्ना हजुरहरूलाई यही फोन मार्फत ट्याक्क सुँगाइदिनु पाएको भए एकछिन छोपिदिने है। ल आलु पनि रातो रातो भयो, सुकुटी पनि फ्राई भइसक्यो। अब यसमा घेरौला राखिदिने। घेरौलाको बास्ना छुट्टै हुन्छ फेरि साथीहरू, गाउँको बास आउने घेरौला भन्छ यसलाई होइन। अब योसँग कोदोको ढेँडो, त्यो बास्ना हरर अहिले खाम खाम भइसक्यो। एकछिन छोपिदिउँ यसलाई। अचारको लागि के टमाटर र डल्ले खोर्सानी पोल्दै। अचारको लागि सबै अर्ग्यानिक, नुन बाहेक, नुन पनि अर्ग्यानिकै होला। सिलौटा ढुङ्गा, एकदम ढुङ्गा पनि, टमाटर, टिमुरको अचार पनि रेडी भयो। भयो छोरा, सुकेर खानु है छोरा, ल दामी भइसक्यो। छोरा त्यो सबै खानुहोस् ल। छोरा तिमीलाई घेरौला बास आएको छ कि छैन? बास्ना के हरर भएको है। लगभग पाकिसक्यो। काँक्रो सलाद, गाउँको अर्ग्यानिक काँक्रो। ल ढेँडोसँग खानालाई ग्रेभी थोरै राखौँ है। एकछिन छोपिदिउँ। ल।
साथी हो, ढेँडो ल पाकिसक्यो। अब ढेँडो ओढालेर चट्ट टिमुरको अचार, ग्रेभी, सलाद। को मेनु कर्कोला र कोली बोडी लतपतप पकाएर मकैको ढेँडो फेरि है योसँग चाहिँ। ढेँडो पनि पानी उम्लिन लागिसक्यो। आज चाहिँ म एक्लै हो, त्यही भएर थोरै सानो कराईमा, मेरो ससुराबाको पालाको यो कराई, तर यसमा एकदम मिठो हुन्छ जे चिज पनि है। ल ढेँडो पाकिसक्यो। ल कोदोको ढेँडो, सुकुटी आलु, घेरौँला, टिमुरको छोप, अचार, काँक्रो रेडी भयो। अब म खान्छु ल साथी हो। मिठो। घामको सुकुटी यस्तो मिठो है।